2080 partial exam new course, Tribhuvan University, bachelor level 4 years program education, BEd first year, अनिवार्य नेपाली, नेपाली शिक्षा 401 प्रश्नपत्र, full marks 100, time 3 hours। यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह कमा 10वटा बहुवैकल्पिक प्रश्नहरू दिएको छ। प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा समूह क को अङ्कभार 10 रहेको छ। त्यस्तै गरी समूह ख 90 पूर्णाङ्कको रहेको छ। समूह क, सबै प्रश्नहरूको उत्तर दिनुहोस्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1, झ्याल शब्दमा कस्तो अक्षर संरचना रहेको छ? क व्य स व्य, ख व्य व्य स, ग व्य व्य स व्य, घ व्य स स व्य। प्रश्न नम्बर 2, भाववाच्यको प्रयोग कुन कुनमा भएको छ? क भाइद्वारा बिहानै उठिन्छ, ख बहिनीद्वारा चिठी लेखियो, ग मलाई भोक लाग्यो, घ उनीद्वारा गृहकार्य गरिएन। प्रश्न नम्बर 3, डाँफे कुन स्रोतको शब्द हो? क आगन्तुक, ख तद्भव, ग मौलिक, घ तत्सम। प्रश्न नम्बर 4, विशेषीकरण भएको वाक्य कुन हो? क पढ्ने विद्यार्थी उत्तीर्ण हुन्छ, ख ऊ विद्यालय गएर आयो, ग भाइले हाँस्दै हाँस्दै पुरस्कार थाप्यो, घ बिहानै उठ्नु स्वास्थ्यका लागि हितकर छ। प्रश्न नम्बर 5, अधि प्लस अक्ष बराबर अध्यक्ष हुने समास कुन सन्धिमा पर्दछ? क व्यञ्जन सन्धि, ख विसर्ग सन्धि, ग अच सन्धि, घ अयादि सन्धि। प्रश्न नम्बर 6, सार्वनामिक समशक्तिको प्रयोग कुनमा गरिएको छ? क भोला स्त्रीरोग विशेषज्ञ हुन्, उनी अस्पतालमा काम गर्छन्। ख राम बजार गएछ, भोलि मात्र आउँछ रे। ग सीताले बनाएको सेलरोटी मिठो छ, रसिकाले पनि भनिन्। घ चुनाव आयो, नेताहरू गाउँ फर्किँदैछन्। प्रश्न नम्बर 7, प्रतिवेदन लेखनको शैली कस्तो हुन्छ? क आत्मपरक, ख वस्तुपरक, ग निजात्मक, घ भावपरक। प्रश्न नम्बर 8, के नेपाल सानो छ निबन्धको मूल आशय के हो? क नेपाल भौगोलिक दृष्टिले सानो छ, ख नेपाल सानो भएर पनि सुन्दर छ, ग नेपाल सांस्कृतिक रूपमा सम्पन्न छ, घ नेपाल प्राकृतिक दृष्टिले पनि सम्पन्न छ। प्रश्न नम्बर 9, आरुको बोट कथामा आरुको फुललाई के को प्रतीक मानिएको छ? क यौन, ख जीवन, ग सन्दर्भ, घ जवानी। प्रश्न नम्बर 10, पर्यावरणीय सन्दर्भ उठान गरिएको कृति कुन हो? क एकरात, ख सत्ताको खोज, ग चुली, घ मेरो चोक। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। समूह ख। प्रश्न नम्बर 1, दिएको अनुच्छेदका रेखाङ्कित पदहरूको वर्णविन्यास सच्याएर लेख्नुहोस्। राम्रोसँग हेरी सच्याउनुहोस्। मार्क्स 4। अथवा प्रश्न, दिएको अनुच्छेदका रेखाङ्कित पदहरूको अक्षर संरचना देखाउनुहोस्। रेखाङ्कित शब्दहरू निम्न छन्: उद्यमी, संसार, इच्छाशक्ति, आरोहण। प्रश्न नम्बर 2, कुनै दुई प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 2 into 4 equal to 8। प्रश्न नम्बर क, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। अ यस अनुच्छेदबाट तत्सम र आगन्तुक स्रोतका दुई दुईवटा शब्द लेख्नुहोस्। आ यस अनुच्छेदका रेखाङ्कित शब्दहरूको पदवर्ग पहिचान गर्नुहोस्। रेखाङ्कित शब्दहरू छन् नेपालको पेट्रोलियम, गर्न, परनिर्भरता। ख दिएको अनुच्छेदका रेखाङ्कित शब्दको रचना प्रक्रिया र प्रकार देखाउनुहोस्। रेखाङ्कित शब्दहरू अस्वीकार, भौतिकवाद, जीवन जगत, आन्तरिक। ग क र ख अनुच्छेदमा प्रयुक्त निम्नलिखित शब्दलाई सन्दर्भगत अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। परनिर्भरता, उत्खनन, ईश्वर, गतिशील। प्रश्न नम्बर 3, कुनै दुई प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 2 into 4 equal to 8। क पूर्ण पक्षको प्रयोग गरी नयाँ वर्षमा आफूले गरेका अनुभव चारवटा वाक्यमा लेख्नुहोस्। ख पढ्नु, लेख्नु, जानु र गर्नु क्रिया प्रयोग गरी अभ्यस्त पक्षका चारवटा वाक्य निर्माण गर्नुहोस्। ग दिएका सामान्य वाक्यलाई प्रेरणार्थक वाक्यमा परिवर्तन गर्नुहोस्। अ कृष्ण पुस्तक पढ्दैछ। आ रमा पाठशाला जान्छन्। इ भाइहरू टेबल टेनिस खेल्छन्। इ श्याम बिहानै उठेको छ। प्रश्न नम्बर 4, तालिकामा दिएका सूचनालाई अनुच्छेदमा रूपान्तरण गर्नुहोस्। मार्क्स 5। अथवा प्रश्न, अनुच्छेदका सूचनालाई रेखाचित्र ग्राफमा रूपान्तरण गर्नुहोस्। राम्रोसँग पढी ग्राफमा रूपान्तरण गर्नुहोस्। प्रश्न नम्बर 5, तलको अनुच्छेदमा रेखाङ्कित पदहरूले के कस्तो व्याकरणिक समशक्तिको काम गरेका छन् स्पष्ट पार्नुहोस्। मार्क्स 4। रेखाङ्कित पदहरू यहाँ, पनि, त्यहाँबाट, गन्तव्यतिर। अथवा प्रश्न, दिएको अनुच्छेदका रेखाङ्कित शब्दले के कस्तो कोषीय समशक्ति सिर्जना गरेका छन् उल्लेख गर्नुहोस्। अनुच्छेद शब्दहरू माया, प्रेम, विश्वास, अविश्वास र। प्रश्न नम्बर 6, तलका प्रश्नको उत्तर दिनुहोस्। मार्क्स 2 into 7.5 equal to 15। क दिएको गद्यांश पढी अन्त्यमा सोधेका प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरू: अ टिकट सङ्कलकको भूमिका कस्तो हुन्छ? आ पत्राचारका क्षेत्रमा कुन कार्यलाई क्रान्तिकारी कदम मानियो? यी पहिले पहिले पत्राचार धनी वर्गको मात्र उपयोग क्षेत्र मानिनाको कारण के हो?
यी टिकटको प्रयोगभन्दा पहिले बेलायती हुलाक सेवा किन घाटामा गएको थियो? उ टिकटका 5वटा उपयोगिताको सूची बनाउनुहोस्। ख दिएको गद्यांश पढी अन्त्यमा सोधेका बहुवैकल्पिक प्रश्नहरूको सही उत्तर पहिचान गरी लेख्नुहोस्। प्रश्नहरू। अ आँपको पातलाई कुन प्रयोजनमा उपयोग गरिन्छ? क कर्मकाण्ड, ख औषधि, ग फर्निचर, घ फलफुल। आ हिमाली क्षेत्रमा आँपका बोट बिरुवा नहुनुको कारण के हो? क यो शीतोष्ण प्रदेशको फलफुल भएकोले, ख यसलाई हिम पहिरोले क्षति पुर्याउने भएकोले, ग यो उष्ण प्रदेशको फलफुल भएकोले, घ यसलाई तराईवासीले उपयोग गर्ने भएकोले। यी आँपका बिरुवामा कस्तो अवस्था आएमा विषादी छर्नुपर्छ? क बिरुवा नर्सरीबाट सार्ने बेलामा, ख रोग किराको प्रकोप देखिएमा, ग आँप फुल्ने बेलामा, घ रोग लाग्ने सङ्केत देखिएमा। यी आँप फुल्ने बेलामा सिँचाइ गरे के हुन्छ? क आँपको उत्पादन बढ्छ, ख बोटको संरक्षण हुन्छ, ग आँप छिटो पाक्छ, घ अनावश्यक पात पलाउँछन्। उ पाकेको आँपमा कुन पदार्थको मात्रा अधिक हुन्छ? क प्रोटिन, ख कार्बोहाइड्रेट, ग भिटामिन, घ खनिज। प्रश्न नम्बर 7। प्रश्न नम्बर 6 क को दोस्रो अनुच्छेदमा दिएको गद्यांशलाई एक तृतीयांशमा संक्षिप्तीकरण गर्नुहोस्। अथवा प्रश्न। प्रश्न नम्बर 6 ख को दोस्रो अनुच्छेदका मुख्य मुख्य कुरा समेटी 5वटा बुँदा टिप्पणी गर्नुहोस्। मार्क्स 5। प्रश्न नम्बर 8। ग्रामीण सडक शीर्षकमा 150 शब्दसम्मको अनुच्छेद तयार पार्नुहोस्। मार्क्स 5। अथवा प्रश्न। दिएका बुँदा सारमा केन्द्रित भई नेपालमा कुपोषणको समस्या शीर्षकमा 150 शब्दसम्मको अनुच्छेद लेख्नुहोस्। राम्रोसँग हेरी लेख्नुहोस्। प्रश्न नम्बर 9। तपाईँको गाउँपालिकामा रहेको आधारभूत विद्यालयमा नेपाली विषय शिक्षकको आवश्यकता भएकोले योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गर्दै स्थानीय दैनिक पत्रिकामा प्रकाशनका लागि दिइने विज्ञापनको नमुना तयार पार्नुहोस्। अथवा प्रश्न। नयाँ वर्षको उपलक्ष्यमा आफन्त तथा इष्टमित्रलाई दिइने शुभकामना पत्रको नमुना तयार गर्नुहोस्। प्रश्न नम्बर 10। कुनै एक शीर्षकमा 300 शब्दभन्दा कम नहुने गरी निबन्ध लेख्नुहोस्। मार्क्स 8। क नेपालमा बसाइसराई, ख होटल व्यवसाय सम्भावना र चुनौती, ग नेपालको सांस्कृतिक विविधता। प्रश्न नम्बर 11। आफू अध्ययनरत क्याम्पसमा नव आगन्तुक विद्यार्थीहरूको स्वागतमा क्याम्पसले आयोजना गरेको स्वागत कार्यक्रमका सम्पूर्ण पक्ष समेटी एक प्रतिवेदन तयार पार्नुहोस्। मार्क्स 7। प्रश्न नम्बर 12। तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। क कुनै दुई प्रश्नको उत्तर लेख्नुहोस्। मार्क्स 2 × 4 = 8। अ दिएका बुँदाका आधारमा माधव प्रसाद घिमिरेका कवितागत प्रवृत्ति सम्बन्धी एक अनुच्छेद लेख्नुहोस्। राम्रोसँग अध्ययन गरी लेख्नुहोस्। आ भूपी शेरचनको परिचय दिएको तलको अनुच्छेदलाई व्यक्तिवृत्तमा रूपान्तरण गर्नुहोस्। राम्रोसँग अध्ययन गरी बनाउनुहोस्। इ एक रात कथामा प्रस्तुत विषयवस्तुको चित्रण गर्नुहोस्। ख चुली उपन्यासका आधारमा हिमाल आरोहणमा हुने दुर्घटना र सतर्कता अपनाउनु पर्ने सुरक्षा सम्बन्धी विषयमा 300 शब्दमा आफ्नो प्रतिक्रिया लेख्नुहोस्। मार्क्स 9। अथवा प्रश्न। सत्ताको खोजमा एकाङ्कीका पात्र मिना र तिलकमानको चरित्र चित्रण गर्नुहोस्। बिएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा We Learn Together 1M को playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्पले इक्जामको प्रिपरेसन राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला।